हामी भन्नुपर्छ, हामी महिला समन्वय समितिहरूले अहोरात्रि खटेर रम्बावासी महिलाहरूलाई आफ्नो खुट्टामा उभ्याउने, आत्मनिर्भर बनाउने उद्देश्यका साथ महिला स्वरोजगार घर घरमा रोजगार भन्ने मूल नारासहित हामी पाँचवटा वडामा हामी अहोरात्रि खटेर प्रयास गरेर हाम्रा यी प्रयासहरू सफल भएका छन्। यी हाम्रा सफलहरू हाम्रो अगाडि तमाम देखिएको छ। यसलाई सफल पार्नको लागि हामीलाई सँगसँगै साथ दिनु, बजेट विनियोजित गरिदिनु र हामीसँग सँगसँगै खटेर लाग्ने हाम्रा सहकर्मी साथीहरू लगायत हाम्रा अतिथिहरूलाई म हार्दिक हृदयदेखि म स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। गरे के हुँदो रहेछ र भन्ने कुरा हामी उदाहरणीय बनेर देखाउनको लागि हामी यो प्रयास गरेका हौँ। साँच्चै नै प्रयास सफल भएको छ र हाम्रा साथीहरू ठाउँ ठाउँमा प्रशिक्षकको रूपमा पनि हामीले पठाइसकेका छौँ। हामीले साँच्चै उत्पादन गर्ने एउटा उद्योगपतिसम्म नभएर हामी प्रशिक्षक पनि हामीले तयार गरिसकेका रहेछौँ भन्ने मलाई गर्व लाग्दछ। किनभने हामी महिला, हामीलाई जहाँ हिँड्ने डुल्ने जे गर्नु पनि हामी महिला भनेर हामी पछि हटेर बस्नु पर्ने थियो, तर त्यो होइन छ। महिलाहरूले गरे जे पनि हुँदो रहेछ, जे पनि सफल गर्न सकिँदो रहेछ।
समापन समारोहमा पाल्नुभएका सम्पूर्णमा म प्रतिमा पन्थको हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज सिप सिकेर 390 घण्टा सिप सिकी दक्ष बनी स्वरोजगारको रूपमा पनि गइसक्नु भएको छ। हाम्रा दिदीबहिनीहरू यति लगनशीलताका साथ सिक्नुभयो, यति अनुशासनले एकदमै राम्रोसँग सिकी दक्ष बन्नुभयो र सिप सिकेर हामीले केही गर्नुपर्छ भने पुनः म्याडम मलाई सामग्री चाहिएको छ, मलाई ल्याइदिनु है पनि भने पटक पटक फोन गरी पनि मगाउनु भयो, कतिजना उहीँ पुगेर पनि ल्याउनु भयो र कतिजनालाई मैले झोलामा बोकेर आज पनि स्वतः ल्याइदिएर आएकी छु। यस्तै सिकाएको सिपलाई निरन्तरता दिई स्वरोजगार होइन, एकदमै उद्यमी बनी व्यवसायमा उन्मुख भएको अझै प्रगति गरेको देख्न पाइयोस्। हाम्रा दिदीबहिनीहरू, हामीले सिकाएका दिदीबहिनीहरू हो भनेर विभिन्न ठाउँमा प्रशिक्षकको रूपमा जान पाउनुहुनेछ। अहिले पनि लगत्तै सिकाउँदा सिकाउँदै 3जना दिदीबहिनीहरू प्रशिक्षकको रूपमा चुरामाला, क्रिस्टल लगायत जुत्ता तालिममा गइसक्नु भएको छ र आगामी दिनमा पनि यस्तै दक्ष बन्नुहोला, हामीलाई सम्झिनुहोला, नबिर्सिनुहोला। यस रम्भा गाउँपालिकाले असाध्यै माया गरी निरन्तरता दिनुभएकोमा यो मायालाई भुल्न नसकिने भएको छ र यति तालिममा मात्र सीमित होइन, अब त हामी पुनः प्रत्येक वर्षको यस रम्भा गाउँपालिका रम्भा देवी मन्दिरमा कार्यक्रम हुँदो रहेछ भन्ने पनि हामीले अनुभव गऱ्यौँ, गयौँ। त्यस रम्भा गाउँ रम्भा महोत्सवमा हामी आगामी दिनमा अवश्य आउनेछौँ।
यस रम्भा गाउँपालिकामा निकै निकै मेहनत गरेर हामीलाई सानो यी विभिन्न चाहिने घरेलु आइटमहरू चाहिँ उपलब्ध गराउनु भएको छ। कति मेहनत गरेर गर्नुभएको छ भन्ने कुरा हामीले महसुस गर्दैछौँ र तपाईँहरू सानो यहाँ प्रत्यक्ष रूपमा सबैले देख्नु भएको छ कतिको मेहनत गर्नुपर्ने रहेछ। हामी स्वरोजगार गर्न पर्ने व्यक्तिहरू हामी बेरोजगार भएर बस्न हुँदो रहेनछ भन्ने प्रत्यक्ष रूपमा सबै दिदीबहिनीहरूले दाजुभाइहरूले देख्नु भएको छ। र हामीले यस्तै कार्यक्रम गरेर हाम्रो रम्भा मात्रै होइन, हाम्रा छिमेकी गाउँपालिका नगरपालिका भित्र रहेर विभिन्न गाउँहरूमा विभिन्न कर्महरूमा हामीले यस्तै गरेर देखाउन पाएको भए सबैको मन रमाइलो हुन्थ्यो र सबै बेरोजगारी हटेर स्वरोजगारमा निकै आत्मनिर्भर बनिन्थ्यो हामी।
महिला समन्वय समितिले चाहिँ 390 घण्टे यो जुन तालिम सञ्चालन गर्यो र त्यो तालिम सञ्चालन गर्दा 60 जना महिला दिदीबहिनीहरू चाहिँ तालिममा सहभागी हुनुभएको छ र उहाँहरूलाई भोलिका दिनदेखि स्वरोजगारमा लाग्नका निमित्त अथवा यो तालिमलाई चाहिँ सफल गर्नका निमित्त रम्भा गाउँपालिकाको के अरे बजेटलाई सदुपयोग गर्नुहुन, आफ्नो समयलाई सदुपयोग गर्नुहुन र स्वरोजगार हुनुहुनको निमित्त सबैलाई शुभकामना दिन चाहन्छु। र भोलिका दिनमा यहाँहरूले आफूले सिक्ने, अरूलाई सिकाउने र यहाँहरू प्रशिक्षकको रूपमा अरू ठाउँ गएर अझै रोजगार बन्नुहुनेछ। यहाँहरू रोजगार मात्र होइन, उद्यमी बन्न सफल हुनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई पुनः शुभकामना दिँदै सम्पूर्णलाई कर्मचारी हाम्रो अतिथिज्यूहरूलाई कर्मचारीहरूको तर्फबाट यहाँ आउनुभएकोमा विशेष धन्यवाद दिँदै।
तालिम दिने क्रममा यस वर्ष 60 जना महिला दिदीबहिनीहरूलाई लिक्विड र श्रृङ्गारका सामान उत्पादन गर्ने सिप दिएको कुरा यहाँहरूको बिचमा विदितै छ। अघिल्लो वर्ष रम्भा गाउँपालिकाले यहाँका दिदीबहिनीहरूलाई ढाकाको बुनाई तालिम दिएर सिप दिएको कुरा पनि यहाँहरूको बिचमा राख्दै चाहन्छु। रम्भा गाउँपालिकाको महिला सञ्जालले गरेको यस कार्यक्रममा।
भने यस वर्ष लिक्विड उत्पादन तालिम र श्रृङ्गारका सामान उत्पादन गर्ने तालिममा 60 जना महिला दिदीबहिनीहरूलाई तालिम दिएर आत्मनिर्भर बनाएको कुरा यहाँलाई विदितै छ। रम्भा गाउँपालिकाले गरेको यस काममा महिला समन्वय समितिले निकै उत्साहपूर्वक रूपमा गोष्ठीमा हिस्सा गरेर तालिमलाई अगाडि बढायो र आज हामी यस ठाउँमा भव्य र सभ्य रूपमा यो तालिमको समापन गर्दछौँ।
विशेष महत्त्वको कार्यक्रम रम्भा गाउँपालिकाबाट महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्य र अभिप्रायका साथ जब हामी स्थानीय सरकारको हैसियतमा आइसकेपछि रम्भा गाउँपालिकाले एउटा मुलुकलाई अर्थात् हाम्रो रम्भा गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त सबैभन्दा पहिलो महत्त्वका साथ हामीले महिलाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउनुपर्छ भन्ने अभिप्रायका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको यस अवस्थामा अहिले यस वर्ष श्रृङ्गार र लिक्विडका सामानहरू उत्पादन गर्ने जुन कार्यक्रम रहेको थियो, रम्भा गाउँपालिकाबाट विनियोजित रकमको यो तालिम सम्पन्न भइसकेको अवस्था छ। यस अवस्थासम्म जुन महिला समन्वय समितिले आफ्नो जिम्मेवारीलाई पुरा गरेर यो उत्पादित सामानहरू एउटा भव्यताका साथ जुन तयार गर्ने एउटा सिकाइ पुरा गर्नुभएको छ, यसको निमित्त यो जिम्मेवारी पुरा गर्नुभएकोमा समन्वय।
समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अहोरात्र खटेर पुरा गर्नुभएको छ। यो रम्बाको उत्पादन हो। यो रम्बा आफै उत्पादन गर्न सक्ने अवस्थामा रहिरहेको अवस्था छ। लिक्विडहरू उत्पादन गर्न सक्ने, ढाकाहरू उत्पादन गर्न सक्ने, विभिन्न श्रृङ्गारका सामानहरू उत्पादन गर्न सक्ने अवस्थामा अहिले रम्बा गाउँपालिका उभिएको छ। यसले गर्दा हामीले भोलिका दिनहरूमा पनि अझ भन्दा बढीभन्दा बढी महिलाहरूलाई कसरी अरू विभिन्न किसिमबाट स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा हामीले अध्ययन गरिरहेका छौँ। अहिले हामी नीति तथा कार्यक्रमहरू तयार गर्ने, पेश गर्ने अवस्थाको कार्यक्रममा आइपुग्दाखेरि यो कार्यक्रमले बेसी महत्त्व दिइरहेको छ। र त्यसै गरी हामीले युवाहरूको फाँटमा युवाहरूलाई पनि हामीले स्वरोजगारतर्फ उन्मुख गराइरहेका छौँ। प्लम्बिङमा सिकिरहनु भएको छ र इलेक्ट्रिक सिक्नु भएको छ र फ्रिज रिपेयरिङको काम यस वर्ष सिकिरहनु भएको छ। त्यसै गरी हामीले शिक्षा क्षेत्रमा पनि विभिन्न किसिमको कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। शिक्षा क्षेत्रमा हामीले विशेष गरेर रम्बा गाउँपालिकालाई एउटा प्राथमिक शिक्षातर्फ अगाडि लैजाउनुपर्छ भन्ने अभिप्रायका साथ जनकल्याण माध्यमिक विद्यालयमा कृषि बाली विज्ञान सञ्चालन गर्ने।
गत वर्ष पनि हामीले यसै रम्बा गाउँपालिकासँगको सहकार्यमा अथवा महिला समन्वय समितिसँगको सहकार्यमा 38 जना ढाका 38 जना सहभागीहरूलाई ढाका बुन्ने तालिम चाहिँ सम्पन्न गरेका थियौँ। त्यसमा घरेलु कार्यालय पनि सहभागी भएको थियो। अहिले त्यसका उत्पादनहरू हामी त्यहाँ देख्न पाइरहेका छौँ। वास्तवमा यो तालिमको सफलता के रह्यो भन्ने कुरो वास्तवमा अहिले हामी त्यहाँ देख्न पाइरहेका छौँ। र यस आर्थिक वर्षमा पनि हामी महिला समन्वय समितिसँग सहकार्य गरेर घरेलु कार्यालयले आफ्नो यस कार्यक्रममा आफ्नो नमुना अनुसार दिन मिल्ने कुराहरू जस्तो प्रशिक्षण खर्चहरू, प्रशिक्षणार्थीहरूलाई खाजा खर्च लगायतका कुराहरूलाई सहभागी गरेर हामी चाहिँ यो कार्यक्रममा सहभागी भएका छौँ। वास्तवमा हामीले यो तालिममा सहभागी भइरहँदाखेरि आज तालिम अवधिभरमा पनि हाम्रो उत्पादनका सामग्रीहरू हामीले हेऱ्यौँ भने वास्तवमा तालिम कति सफलता भएछ भन्ने कुरा हामीले देख्न पाउँदछौँ। यो ठाउँमा हामीले वास्तवमा चुराहरू, मालाहरू वास्तवमा यो त हामीले यहाँ स्थानीय उमा चाहिँ गर्न सकिँदैन होला जस्तो सायद मूल्याङ्कन गर्नुभएको थियो होला। वास्तवमा यस्ता अवस्थाहरू हामी आफ्नो गाउँठाउँमा बसेर पनि गर्न सकिँदो रहेछ भन्ने यहाँ हामी प्रत्यक्ष देख्न पाएका छौँ। यस अभियानले अब के बताउँछ भन्दाखेरि हामी आफ्नो घर घरमा पनि स्वरोजगार सिर्जना गरेर अथवा आय आर्जनमा गर्न सकिने धेरै आय आधारहरू हुँदो रहेछ भन्ने प्रश्न पारेको छ। अब यसबाट घर घरमा स्वरोजगार प्राप्त गर्नलाई घर घरमा एउटा सानसानो लघु उद्यमहरू सिर्जना हुनुपर्छ। प्रत्येक यहाँ तालिम लिइसक्नु भएको छ। अब उहाँहरूलाई मैले एकचोटि ठुलो उद्योगको कल्पना अलिक पर हुन सक्छ, तर सानसानो घर घरमा एउटा लघु उद्यमी सिर्जना गरेर यसलाई चाहिँ आधिकारिक रूपमा दर्ता गरेर अगाडि बढ्नुभयो भने तपाईँ आफ्नो पहिचान पनि परिवर्तन हुन्छ। आज तपाईँले आफ्नो पहिचानमा उद्यमी भन्न पाउनु भएको छैन। आज सिप लिनुभयो, तपाईँलाई अब गाउँपालिका अथवा घरेलु कार्यालयले पनि तपाईँलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउँछ।
महिला दिदीबहिनीहरूले यो महिला समन्वय समितिद्वारा यी तालिमहरू दिएका यी सिँगारका सामानहरू, यी ढाकाका झोलाहरू, जुत्ताहरू, यी सम्पूर्ण देख्दाखेरि अत्यन्त खुसी पनि लागेको छ। अझै भएन प्रशिक्षकको रूपमा पनि हाम्रा यहाँ प्रशिक्षार्थीहरू गइसक्नु भएको हुँदाखेरि म रम्बा गाउँपालिकाको तर्फदेखि उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसै गरी यति मात्रै नभएर यहाँका मिहिनेती हातहरूले यी सम्पूर्ण सिँगारका सामान र लिक्विडका सामानहरू उत्पादन गरे जस्तै यहाँहरू सम्पूर्ण प्रशिक्षार्थीहरू मिलेर एउटा उद्योग दर्ता गर्नुभयो। रम्बा गाउँपालिकाले यहाँहरूलाई के सहयोग गर्नुपर्छ त्यसमा त रम्बा गाउँपालिकाले केही कमी कमजोरी गर्ने छैन। सिप नै शक्ति हो, रोजगारको आधार हो। यी नारा सम्झेर यहाँहरूले यी सम्पूर्ण यी सिँगारका सामानहरू एउटा कोसेली घर बनाएर यहाँहरूले बेच्न सक्नुहुनेछ। यहाँहरूलाई उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै म मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु।
रोजगार घर घरमा रोजगार भन्ने नारालाई लिएर यतिका धेरै उत्पादित वस्तुहरू हाम्रा दिदीबहिनीहरूले सिकेका उपलब्धिहरूलाई हामी प्रत्यक्ष
देख्न पायौँ। यसको लागि म सम्पूर्ण महिलाहरूको तर्फबाट पनि म धेरै गदगद भइरहेकी छु। हामी दिदीबहिनीहरू आर्थिकमा जोडिन एकदमै कठिन छ, गाह्रो छ। जसरी गए पनि यो आर्थिक सशक्तिकरण भएन भने हामी त्यसै पछाडि परिरहेका हुन्छौँ। यस रम्भ गाउँपालिकाले यतिका धेरै ठुलो बजेट 19 लाख बजेट विनियोजित गरेर हाम्रा दिदीबहिनीहरूलाई सशक्तिकरणका लागि, क्षमता विकासका लागि यतिका धेरै बजेट विनियोजित गरेर कार्यक्रम सञ्चालन गर्नुभएकोमा म यो रम्भ गाउँपालिकालाई पनि हार्दिक आभार धन्यवाद दिन चाहन्छु। हामी रिम्दीकोट गाउँपालिकाले भने यति धेरै खर्च गरेर गरेका छैनौँ, तर पनि काम त केही केही गरेका छौँ। यहाँ आउँदा धेरै खुसी लाग्यो। हामी लैङ्गिक उत्तरदायीको बजेटका कुराहरू गर्छौँ, यहाँ पुरा भएको छ, तर पनि यो छुट्याउने, पुरा गर्ने, यो तालिम गर्ने मात्रै होइन, यसलाई बजारसँग जोड्नुहोस्, समन्वय गर्नुहोस् अनि आर्थिकसँग जोड्नुहोस् र तब मात्र उत्पादनलाई जोड्नुहोस्, तब मात्र सफल भइन्छ। होइन भने हामीले यो छुट्याएको यो हाम्रा सारा जनताले कर तिरेको बजेट सदुपयोग भएन भने हाम्रा अरू पिँढीलेहरूले पनि हामीलाई सघाउँछन्। त्यसो हुँदाखेरि यति ठुलो बजेटबाट सिकेको सिपलाई प्रयोग अहिले मात्रै नभएर यसलाई निरन्तरता दिनु नै छ, यसलाई उद्यमी बन्नु नै छ र प्रशिक्षक चाहियो भने यस गाउँपालिकामा छन् भनेर हामीले बाहिर प्रचार प्रसार गर्न सकौँ, हामी जान सकौँ भन्ने कुराहरू पनि म शुभकामना दिन चाहन्छु। जुन यो यी चुरापते र जुत्ता अरू सबै कुराहरू हाम्रो बजारको अवस्था कस्तो छ, हाम्रा सामग्रीहरू जुन सामान खरिद गरेर उत्पादन गर्दाखेरि बजारको अवस्था कस्तो छ, यो लागत विश्लेषण गरेर हामी उत्पादित गऱ्यौँ भने तब मात्रै हामी सफल हुन्छौँ भन्ने कुराहरूलाई पनि म जोड्न चाहन्छु।
समापन होइन, यो त वास्तवमा अब कामको सुरुवात हो। हाम्रो गाउँपालिकाले प्रथम गाउँ सभादेखि नै हामीले भनिरहेका छौँ, युवा तथा महिलाहरूलाई तालिम दिएर दक्ष बनाएर स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने जुन उद्देश्य गाउँपालिकाले बोकेर अथवा गाउँपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा राखेर अगाडि बढ्दै आइरहेको छ, सोही बमोजिम आज यहाँहरूले यो तालिमको एउटा पहिलो चरणको समापन गर्दै हुनुहुन्छ र आफ्नो वास्तविक कामको शुभारम्भ गर्ने चरणमा आइरहनु भएको छ। यस क्षणमा यो सम्पूर्ण 60 जना महिला, जुन महिला दिदीबहिनीहरूले दुईवटा विषयमा तालिम प्राप्त गर्नुभयो, त्यो तालिम प्राप्त गरेर आज यहाँहरूले तालिमको प्रमाणपत्र पनि प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरूप्रति सर्वप्रथम बधाई दिन चाहन्छु र भोलिका दिनबाट यो काममा उन्मुख भएर, दत्त चित्त भएर, व्यावसायिक बनेर, उद्यमशील बनेर एउटा नमुना बन्नको निमित्त लाग्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र प्रशिक्षकजीहरूले बडो मेहनतका साथमा हामीले हेऱ्यौँ, निकै नजिकबाट हेऱ्यौँ, प्रशिक्षक मित्रहरूले बडो मेहनत गरेर सिकाउनु भयो। अहिले आजका दिनमा यहाँ दक्ष बनाइदिनु भएको छ। अब यहाँहरूको त्यो दक्षतालाई निरन्तर रूपमा काम गरेर अगाडि बढ्न सक्नुभयो भने त्यो दक्षता असाध्यै निपुणतामा परिणत हुन्छ। नत्र भने उहाँहरूले सिकाउनु भयो, सिकाएर पूर्णता दिनुभएको छ, तर भोलिका दिनबाट काम सुरु भएन भने त्यो अल्मलिन्छ। त्यसले गर्दा यहाँहरू त्यो काममा पनि प्रशिक्षकज्यूले भने बमोजिम लागिदिनुहोस् र प्रशिक्षक मित्रहरूलाई पनि गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हामीले गाउँपालिकाबाट युवा तथा महिलाहरूलाई जागिर के दिने त्यो होइन, तालिम दिने, सिप सिकाउने, सिप सिकाइसकेपछि व्यावसायिक बनाउने, व्यावसायिक बनाउने काममा हामी लागिरहेका छौँ। गत वर्षको कुरा, गत वर्षमा हामीले 28 जना महिलाहरूलाई ढाका बुन्ने तालिम सम्पन्न गरिसकेका छौँ र युवाहरूको तर्फ 30 जना युवा साथीहरूलाई प्लम्बिङ र हाउस वायरिङको तालिम सम्पन्न गरेका थियौँ र अहिले कसरी व्यवस्थापन गर्ने, उहाँहरूको सिपलाई कसरी व्यावसायिक बनाउने त्यो गाउँपालिकाले सोचिरहेको छ। गाउँपालिका मार्फत महिला समन्वय समिति लागिरहनु भएको छ र ती 28 जना महिलालाई हामीले त्यही पेसामा लाग्नको निमित्त गाउँपालिकाबाट 50% अनुदानमा 23 जना महिलालाई ढाका बुनाई तालिम दिइसकेपछि त्यो तान उपलब्ध गरायौँ। अहिले उहाँहरूको घर घरमा 23 जना महिलाको घरमा 50% अनुदानमा पुगेको तानबाट ढाका बुन्ने कुरा देखिरहेको छ। आदरणीय हाम्रा घरेलु तथा सानो उद्योग कार्यालयको प्रमुखले भर्खर मलाई भन्नुभयो, अस्ति मात्र फोक्सिङकोट गएर हेर्दा मलाई खुसी लाग्यो अध्यक्षज्यू भन्नुभयो, 3 जना महिलाले सामूहिक रूपमा एकै ठाउँमा ढाका बुनिरहनु भएको छ। हामीले अनुगमनका क्रममा यो हुनुको रैयामा एउटा उदाहरणीय महिला बन्नुभएको छ। उहाँको कस्तो किसिमको ढाका बुनाइ छ, त्यहाँको उत्पादित चिज त्यही ठाउँमा अहिलेसम्म आफ्नै टोल छिमेकमा बिक्री भइरहेको छ। आफ्नो नीति तथा कार्यक्रममा एकल महिलाहरूलाई सम्मान गर्नुपर्छ, व्यावसायिक बनाउनुपर्छ भन्ने उद्देश्य बोकिरहेको छ र ती 5 जना महिलाहरूलाई, एकल महिलाहरूलाई 100% 100% नै गाउँपालिकाले अनुदानको व्यवस्था गरेर घरमा तान उपलब्ध गराइरहेको छ र उहाँहरूले त्यो तानमा ढाका बुन्ने काम गरिरहनु भएको छ। र हामीले रम्भादेवी रिमिका महोत्सवको यही वर्ष काम कार्य सम्पन्न गरेका थियौँ। त्यहाँ महिला दिदीबहिनीहरूले आफूले उत्पादन गरेको माल, आफूले उत्पादन गरेको वस्तु त्यहाँ बिक्री गर्नको निमित्त ल्याएर देखाउनु भयो र केही माल बिक्री पनि गर्नुभएको थियो। हाम्रो गाउँपालिकाले उद्देश्य यही बोकेको, हामीले निर्वाचनका क्षणमा बोलेको कुरा पनि यही हो। त्यसले गर्दा अहिले महिला दिदीबहिनीहरूको विषयमा पनि हामीलाई चिन्ता बढिरहेको छ, कसरी यो सिपलाई व्यावसायिक रूपमा परिणत गर्ने हामीले खोजिरहेका छौँ र अब निकट भविष्यमा यो एक दुई दिनभित्रमा आउने वार्षिक नीति तथा कार्यक्रममा बोल्नेछ। वार्षिक नीति तथा कार्यक्रममा महिला दिदीबहिनीहरूलाई दिँदै आएका स्वरोजगारमूलक तालिमहरू, मागको आधारमा स्वरोजगारमूलक तालिमहरूलाई निरन्तरता दिँदै तालिम प्राप्त गर्नुभएका आदरणीय महिला दिदीबहिनीहरूको व्यवस्थापनको पक्षलाई कडाइका साथ अगाडि बढाइनेछ भनेर नीतिमा बोल्नेछ। नीतिमा बोलिसकेपछि हामीले कार्यक्रममा बजेटको व्यवस्था गरेर अगाडि बढ्नेछ। यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो आफूले जुन लिक्विड उत्पादन गर्ने चिज यहाँ देख्नुभएको छ, यो यति महत्त्वपूर्ण छ। रम्भा गाउँपालिकाले यही माघ मसान्तभित्रमा आफ्नो गाउँपालिकालाई, रम्भा गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्दैछ। यो घोषणा गर्ने स्थितिमा हामीले गाउँपालिका घोषणा गर्दा प्रत्येकका घर घरमा 11वटा सरसफाइ सम्बन्धी इन्डिकेटरहरू पुरा गर्नुपर्ने हुन्छ। त्यही इन्डिकेटरहरूमध्ये यिनै सामानहरू प्रयोग हुने हुन्छन्। त्यसैले गर्दा हाम्रा आदरणीय महिला दिदीबहिनीहरूले यो चिज उत्पादन गर्नुहोस्। रम्भा गाउँपालिकाभित्र नै अत्याधिक खपत भएर खपत हुनेछ। त्यो उत्पादन गर्नका निमित्त अहिले भर्खर मैले घरेलु तथा सानो उद्योग कार्यालयका प्रमुखज्यूसँग भनिसकेको छु। अब यहाँहरूले सानो उद्योग दर्ता गर्ने, दर्ता गरिसकेपछि प्रमाणपत्र प्राप्त हुन्छ। आफूले घरमा यति सानो लगानीमा यति ठुलो आम्दानी गर्ने चिज यहाँहरूले सिक्नु भएको छ। अब त्यो काममा यहाँहरू लाग्नुहोस्। त्यो कामलाई सपोर्ट गर्ने, हामीले सहयोग गर्ने, एउटा सपोर्ट गरेर अगाडि बढ्ने काममा गाउँपालिका निरन्तर रूपमा लाग्नेछ। हामीले एउटा विद्यालय कम्तीमा प्रत्येक वार्डको एउटा विद्यालयमा एउटा विषयको प्राविधिक शिक्षा सञ्चालन गरिनेछ भनेर हामी सुरुवात गरिरहेका छौँ। हामीले खुसी व्यक्त गरिसक्नु भएको छ प्रवक्ताले। हो रम्भा 1 होगीमा यही वर्षबाट सुरु गर्ने गरी कृषि विषयको बाली विज्ञानको अनुमति अस्ति मात्रै प्राप्त भएको छ र अन्तिम चरणमा रम्भा मावि टाउमा सिभिल इन्जिनियरिङको विषय पनि करिब करिब अन्तिम चरणमा पुगेको छ। हामीले भनेका छ अरू 3वटा वार्डमा कुन विषय सञ्चालन गर्ने, त्यहाँका स्थानीय बासिन्दाहरू, स्थानीय सरोकारवाला व्यक्तिहरूसँग छलफल गरेर एउटा विषय सबै ठाउँमा सञ्चालन गरियो भने चल्न नसक्ने पनि हुन सक्छ। त्यसले गर्दा एउटा विषय एक ठाउँमा, अर्को विषय अर्को ठाउँमा, अर्को विषय अर्को ठाउँमा गर्ने गरी हामी अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ र हाम्रो विजय, हाम्रो सफलताको शुभारम्भ भएको छ।
जानु पर्दैन। हामी जात्रामा जाँदाखेरि रोपाइँ जात्रा होला, भौत जात्रा होला, हामी शीतलपातीमा हेर्ने चिज यहीँ पाएका छौँ। यिनी चिजलाई राम्रोसित दराजमा सजाएर राख्ने हो भने, प्लास्टिकमा पोको पारेर मिलाएर राख्ने हो भने यो बुटोलको बजारको भन्दा केही कम छैन। यहाँ भएका यी सामानहरू हामी किन्न बुटोल जान्छौँ होला, तर यहाँहरूले यहीँ पाउनुपर्छ। त्यसैले गर्दा विगतको काम पनि हामीले सुनेका छौँ, अहिले पनि सुनेका छौँ र अहिले यो सडक पोहोर सालभन्दा अलिक राम्रो छ भन्ने सुनेर हामी खासमा हेर्न नै आएको। तपाईँले काम कार्यक्रम गर्दै गर्नु होला, हामी बिचमा आउँछौँ भनेका थियौँ। यहाँहरूले प्रतीक्षा गर्नुभयो। त्यो चाहिँ त्यति सुरुमै कार्यक्रम सञ्चालन गरेर राम्रो हुन्थ्यो। र आज मौसम पनि अलिकति खुसियालीको मौसम हो यो, तपाईँहरू किसान नै हो, यो कार्यक्रममा कुरा सुन्नुभन्दा पानी पनि चाहिएको थियो। त्यसैले गर्दा म के भन्न चाहन्छु भने तपाईँले सिकेको सिपलाई हामीले ग्रहण गरेका छौँ, अरू ठाउँ पनि प्रचार गर्ने जरुरत छ। र यसरी धेरै ठाउँमा के छ भने स्थानीय तहमा राम्रो बजेट सदुपयोग भएन, जनताले सेवा सुविधा पाएन भन्ने कुरा समेत आउँछ। तर घर घरमा आएको सरकारलाई, गाउँमा आएको सरकारले उद्योग पनि सञ्चालन गरेको छ, व्यवसाय सञ्चालन गरेको छ, आत्मनिर्भर हुने बनाएको छ। यहाँ भएको सामान कुनै पनि बिक्दैन भन्ने शङ्कै छैन। मैले सोधेँ महिला सञ्जालको अध्यक्षलाई सोधेँ, अध्यक्षजीसित धेरैपटक कुरा हुन्थ्यो। यहाँ बनेको ढाका 2-4 रुपियाँ महँगो पनि हुनसक्छ हातले बनाएको हुनाले, तर बन्दा बन्दै बिक्री भइसक्छ। यहाँ बनेका सामान सबै हाम्रो गाउँमा गाउँपालिकामा एकल महिलाको निम्ति पनि हामीले यस्ता उद्योग व्यवसाय चलाएका छौँ। यहाँबाट ढाका लैजाने कुरा गरेको उपलब्ध गराउन सकिन्न कि, किन यहाँ माग हुँदाहुँदै हामी बाहिर दिन सक्दैनौँ कि भन्नुभयो। हामी एकल महिलालाई पनि हामी ढाकाको कपडा बनाउने कुरा, एकल आश्रित परिवारलाई बत्ती काट्ने कुरो, कपासको बत्ती 60 जनाले काट्नुहुन्छ, बाँधेको धुप बनाउने कुरा छ, परालको चप्पल बनाउने कुरा छ। हामी पनि त्यस्ता काम प्रयास गरेका छौँ, उद्यमशील बनाउने काम गरेका छौँ। यो बुटिक बनाउने, छुरापति तालिम गर्ने हामीले पनि गराएका छौँ। यसको अतिरिक्त यहाँ जुन खालको हर्पिक सरसफाइको निम्ति चाहिने लिक्विड चिज बनाउनु भएको छ, यो थप आइटममा हामीले यसलाई अर्को साल हाम्रो गाउँपालिकामा लागू गर्छौँ होला। किनभने जसले राम्रो गर्छ त्यही नै अगाडि बढ्ने हो। हामीले उहाँबाट सिक्ने हो। केही हाम्रा काम छन्, राम्रा काम छन् भने तपाईँहरूले पनि सिक्नु होला, तर हामीले रम्भा गाउँपालिकाबाट धेरै कुरा सिक्ने विश्वास लिएका छौँ। लिप्तीकोट गाउँपालिकालाई पनि यस्तै तानसेनको बजार जस्तै, हाट बजारमा लागेको मेला जस्तै गराउन हाम्रो पनि इच्छा छ, तर हामी त्यसमा अलिक पुग्न सकिसकेका छैनौँ। र यसको निम्ति यहाँका जनप्रतिनिधि साथीहरू, वार्ड अध्यक्षहरू, प्रवक्ताहरू, अरू पार्टी, फरक पार्टीबाट, कङ्ग्रेसबाट जित्नुभएका, अरू पार्टीबाट जित्नुभएका सबै साथीहरूको यहाँ सहभागिता छ। बोल्ने क्रममा पनि उहाँहरूले राम्रो सकारात्मक कुरा गर्नुभयो। त्यसैले गर्दा सरकारी कार्यालय, सञ्चार माध्यम सबैको सहयोगमा हुने चिज हो। त्यसैले गर्दा म यहाँबाट के भन्छु भने हामीले गरेका कामबाट जनताले प्रत्यक्ष प्रतिफल पाउन्, जनताले प्रत्यक्ष लाभ पाउन सक्नुपर्छ। हामीले गरेको कामबाट टिप्पणी हुने, आलोचना हुने कुरा होइन। हामीले उठाएका करबाट जनताले फाइदै फाइदा पाउनुपर्छ। एउटा परिवारलाई, सायद एउटा परिवारलाई हाम्रो गाउँपालिका हिसाब गर्दाखेरि 40-45 करोड बजेटलाई हाम्रो गाउँपालिका भएको जनसङ्ख्यालाई बाँड्दाखेरि थुप्रै पैसा पर्छ। तर पत्रिकामा कहिलेकाहीँ टिप्पणी कर तिर्न पर्यो, यस्तो भयो उस्तो भयो आलोचना आउँछ। त्यो आलोचनासित हामी आत्तिनु पर्दैन, किनभने त्यसको सट्टा राज्यले धेरै चिज दिएको छ हामीलाई। 20 लाखको, 25 लाखको, 50 लाखसम्मका योजना आउँदा हामी खुसी हुन्थ्यौँ। अहिले 30-40 करोडका योजना हामी आफै सञ्चालन गरेका छौँ। त्यसैले गर्दा हामी त्यो काम पनि गर्न हाम्रो दायित्व छ। हामीले पनि गर्ने हो भने, अहिलेको पुस्ताले पनि गर्ने भने, अहिलेको स्थानीय तहले, स्थानीय सरकारले पनि गर्ने भने अर्को आएर कसरी गर्ने होला, सबैलाई पछ्याउने छ भन्ने कामना दिँदै यहाँहरूको सुख शान्ति र व्यक्तिगत जीवनमा प्रगति हुने अपेक्षा राख्दै हाम्रा केही भनाइ र मेरो केही भनाइ यति गर्छु। धन्यवाद।
रम्भा गाउँपालिकाको आर्थिक सहयोगमा महिला समन्वय समिति र घरेलु तथा साना उद्योगको संयोजकत्वमा यस 390 घण्टे श्रृङ्गार साथै लिक्विड सम्बन्धी तालिमको आज समापन कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगेको छ। यसमा धेरै कुराहरू हाम्रा प्रमुख अतिथिज्यूहरू अन्य अतिथिज्यूहरूबाट सबै कुरा यहाँ हामीले सुनिसकेका छौँ। यसलाई म दोहोऱ्याउन चाहन्न। रम्भा गाउँपालिकाले प्रत्येक वडामा कुना कन्दरामा रहेका आफ्ना इच्छाहरूलाई, आफ्ना सिपहरूलाई उजागर गर्न नसकेका एकल तथा विपन्न दलित महिलाहरूलाई अगाडि ल्याउनका निमित्त महिलाहरूले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ छुट्याइएको यो बजेटले आज।
महिलाहरूलाई स्वरोजगार विगतको वर्ष बनाइसकेको थियो भने अहिले 60 जना महिलाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको छ। अनेक वडाहरूमा हामीले यहाँ प्रशिक्षकको रूपबाट उत्पादन गरेर पठाइसकेका छौँ र अहिलेसम्म हामीले तालिम दिने क्रममा 15 किसिमका श्रृङ्गारका सामग्रीहरू, यसमा चप्पल, जुत्ता, माला लगायत हामीले सेनेटरी प्याड पनि हामीले यसभित्रै गराएका छौँ। यसमा जुत्ता चप्पल सहित त्यसमा लिक्विड हामीले करिब 10,000 बोतल लिक्विडको उत्पादन गरेका छौँ। करिब 300 कार्टुन हामीले प्याक गरेका छौँ। यसमा हामीलाई विभिन्न पाल्पाका स्थानीय तहहरूमा हामीले एउटा स्याम्पलको लागि वितरण गरिसकेका छौँ भने पनि केही सामानहरू हामी बिक्री पनि गरेका छौँ। यो उपलब्धि हो। भोलिका दिनमा फेरि रम्भा गाउँपालिकाले 120 जनालाई फेरि पनि स्वरोजगार बनाउने उद्देश्यले एउटा रम्भा गाउँपालिकाले एउटा यो अभियान चालेको छ। रुखमा बसेको चरालाई रुखै भाँचिए पनि केवल जुन चरो पखेटामा विश्वास गर्छ उसलाई रुख भनेर केही हुँदैन भन्ने।